यो कुराको टुङ्गो नै लगाइसकेका छन् नेपाली जनताहरूले। यहाँ झापा 5 का जनताहरूले चाहिँ मन मस्तिष्कमै बालेन राखेका छन् भन्ने कुरा मलाई चाहिँ विश्वास छ।
एमाले जस्तो पार्टीमा दशकौँ चाहिँ बिताएर अहिले चाहिँ रासपामा सक्रिय राजेश प्रसाईलाई हामीले भेटेका छौँ। हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
राजेशजी, यो के छ, तपाईँ त एमाले छोडेर बालेनलाई सघाउन यो ठाउँमा लाग्नुभयो जहाँ चाहिँ एमालेका अध्यक्ष बालेनसँग प्रतिस्पर्धा गरिराखेका छन्। चुनाव आउन लागिसक्यो, अवस्था के छ भन्नुहोस् त?
अहिलेको विषम परिस्थितिमा हामी चुनावमा गइरहेको जगजाहेरै छ। यो विषम परिस्थितिमा भएको चुनावले गर्दाखेरि चाहिँ अहिले युवा पुस्ता विशेष गरी र पुरानो पुस्ताहरू पनि सबै परिवर्तनको पक्षमा यहाँको माहौल छ झापा 5 को, जुन चाहिँ हामी चुनावी क्याम्पेनमा दिन प्रतिदिन बालेन्द्र शाहको तपाईँको जितको अगाडि हामी उभिरहेका छौँ। क्याम्पेन एकदम उत्साहित ढङ्गले चलेको छ।
होइन, बालेनले चुनाव जित्छन् त यो क्षेत्रमा, के छ अवस्था?
डेफिनेटली उहाँले चुनाव जित्नुहुन्छ। 5,000देखि 15,000 मतसम्म अन्तरमा उहाँले चुनाव जित्नुहुन्छ।
होइन, एमालेको एउटा लाल किल्ला झापा, त्यसमा पनि क्षेत्र नम्बर 5 त ओलीले 35औँ वर्षबाट चाहिँ एउटा जितिराखेको ठाउँ होइन। एमालेको पकड, एमालेका केन्द्रीय कमिटीमा भएका मान्छे मात्रै यो क्षेत्रमा चाहिँ 15-16 जना छन् भन्छन्, ओली आफै यहाँ हुनुहुन्छ। त्यो हिसाबले एमालेको त पकड क्षेत्र हो नि त।
सही कुरा गर्नुभयो। पहिला झापा जिल्ला नै एमालेको पकड हो, लाल किल्ला हो। तर अहिले परिवर्तन सँगसँगै अहिले झापामा कुनै पनि निर्वाचन क्षेत्रमा एमाले जित्ने स्थिति छैन। यहाँ ठुलो जनताको शिक्षा, स्वास्थ्य, रोजगार र जीविकोपार्जनका कुराहरूमा एमाले यो कुरा बिर्सिसकेका छ। हो, तपाईँले भन्नुभयो यहाँ चाहिँ 15 जना क्षेत्र नम्बर 5 मा चाहिँ एमालेका केन्द्रीय सदस्यहरू छन्, तर उहाँहरू जनतासँग भिजेर काम गर्नुभएका छैनन्। केही नेताहरू हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, काठमाडौँ बस्नुहुन्छ, आउनुहुन्छ एक दुई दिन यसो डुल्नुहुन्छ, हिँड्नुहुन्छ, खासै जनताको चाहिँ तल्लो स्तरमा गएर उहाँहरू भिज्नुभएको छैन। र यहाँको जनताहरू, यहाँका लोकल मान्छेहरू योचोटि परिवर्तनको पक्षमा छन्। त्यही भएर एकचोटि ओलीको हार निश्चित छ क्षेत्र नम्बर 5 बाट।
जस्तो पछिल्लो तथ्याङ्क हेर्दै पनि एमालेको समानुपातिक मत हेर्दाखेरि 35,000 भन्दा माथि अर्थात् चान्चुनमा छ, रासपाको त्यो हेर्दाखेरि 17-18 हजार मात्रै छ। एमाले आफ्नो मतै बचाउँदा पनि अर्थात् 10-15 हजार मतै गुमाउँदा पनि एमाले नै अघि देखिन्छ नि त।
हो, तपाईँले भन्नुभएको एमाले समानुपातिकमा 79को चुनावमा 35,000 मत ल्याएको हो र रासपाको त्यतिखेर 18,000 मत थियो। त्यतिखेर हाम्रो सङ्गठन त्यस्तो रूपमा अगाडि बढिसकेको पनि थिएन। त्यहाँमाथि अहिले बालेन्द्र शाह मिक्सअप हुनुभएछ रासपामा। त्यो भएर बालेन्द्र शाहको क्रेज, रासपाको सङ्गठन, रासपाको पहिलो मत हिसाबले गर्दाखेरि रासपाको उचाइ निकै माथि पुगेको छ भने अब नेकपा एमालेको चाहिँ घट्दो क्रममा छ। यतापट्टि बालेन्द्र शाहको अभियानमा पनि हजारौँ मान्छेहरू जोडिएका छन् जो रासपा थिएनन् हिजो, आज पनि रासपा छैनन्। हरेक हिसाबले गर्दा चारवटै पालिकामा चाहिँ तपाईँहरू बालेन्द्र शाहको अभियान चाहिँ अथवा रासपाले गर्ने पार्टीको अभियान र बालेन शाहको उम्मेदवारीलाई जिताउने अभियानमा हिँडेका लाखौँ युवाहरूले अहिले चाहिँ तपाईँको यतापट्टि सपोर्ट गर्नेछन् र चुनाव चाहिँ बालेन्द्र शाहले नै जित्नुहुन्छ।
जस्तो केपी शर्मा ओली जसरी यो क्षेत्रबाट चाहिँ 35औँ वर्षबाट चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ, एकचोटि उहाँको 64मा हार भएको कुरा छँदैछ। त्यस्तो उहाँको ब्याकग्राउन्ड यसै क्षेत्रबाट गएर चाहिँ चारचोटिसम्म प्रधानमन्त्री पनि हुनुभयो, मन्त्री उप प्रधानमन्त्री भएको कुरा पनि छँदैछ। यो क्षेत्रको काफी ओलीले विकास गरेका छन् भनेर उहाँले दावाका साथ भन्नुभएको छ। त्यो हिसाबले गर्दा पनि मैले जित्नुपर्छ, जित्छु भन्ने कुरा त आयो नि त ओलीजीको त।
ठिक हो उहाँको कुरा। उहाँले केही विकासका पूर्वाधारहरूमा काम गर्नुभए पनि समुन्नत यहाँका जनताको शिक्षा, स्वास्थ्य र सुशासनको कुराहरूमा उहाँले ख्याल गर्नुभएको छैन, होइन? यो देखिएको छैन। तपाईँको अनावश्यक विकासका संरचनाहरू ठडिएका छन्, त्यो सबैलाई जगजाहेर नै छ। अहिलेको कन्डिसन कस्तो छ भने तपाईँको त्यत्रो मतान्तरले उहाँले जिते भनेर गर्व गर्ने स्थिति छैन। अहिले उहाँ चाहिँ आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर निक्लेर अरू नेकपा एमालेका साथीहरू उम्मेदवारहरूलाई जिताउन लाग्ने स्थिति पनि देखिनु छैन। उहाँ यो क्षेत्र छोड्नु भएको छैन र बालेन्द्र शाहले बरु यो क्षेत्रमा त्यति खट्न टाइम पाउनु पनि भएको छैन। उहाँ देश दौडामा निक्लिनु भएको छ। यसैबाट प्रष्ट हुन्छ कि तपाईँ चाहिँ बालेन्द्र शाहको जित निश्चित छ र केपी ओलीको हार पक्का पक्की नै छ।
जस्तो एमालेमा चाहिँ 20औँ वर्ष बिताएको तपाईँको पृष्ठभूमि त हो नि त, होइन? त्यो हठात चुनावको बेला छोडेर तपाईँले चाहिँ बालेनलाई सघाउनुपर्छ भनेर यो क्षेत्रमा आउनुभयो। त्यो गर्दै गर्दाखेरि चाहिँ त्यो डिसिजन किन लियो थियो? पक्कै पनि त्यो चाहिँ एउटा निकै चाहिँ सकसपूर्ण डिसिजनै थियो होला, होइन?
हो, नेकपा एमालेमा लामो काम गरेको अनुभव ले गर्दै गर्दा पार्टीमा हामी काम गरिरहेका थियौँ। हामी जस्ता धेरै युवाहरू काम गरेका थिए। तर केपी ओलीको एउटा चाहिँ जानीय शैली तपाईँको पेल्ने शैली, तपाईँको चाहिँ बोल्ने शैलीको खबरदारी गर्दै हामी बिचमा 2-3 वर्षदेखि नै लागिरहेका थियौँ उहाँसँग र पार्टी कमिटीहरूमा उहाँले पेल्दै निकाल्दै अब जिम्मेवारीका कुराहरू होइन, सङ्गठनमा राख्ने कुराहरू अलिकति फरक ढङ्गले हामीलाई बुझ्ने तरिकाहरू भइरहेका थिए। यही बिचमा चाहिँ हामी भदौ 23 को र 24 को आन्दोलन पछाडि चाहिँ हामी बाबाट हुँदैन, बालेकी युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, पुस्ता रूपान्तरणको कुरा ल्याउनुपर्छ भनेर हामीले जोरदारको कुराहरू उठाएका थियौँ। तर उहाँबाट पार्टी महाधिवेशनमा पनि जित्नुभयो, झनै उहाँ आक्रामक रूपले लाग्नुभयो। त्यसरी लागेपछि हामीलाई चित्त नबुझेर नि पार्टी छोडेको हामीले।
त्यसमा कुनै पछुतो छ?
छैन, त्यसमा पछुतो छैन, त्यसमा कुनै पनि पछुतो छैन। अहिले त झन् हामी परिवर्तनको पक्षमा उत्साह साथ लागिरहेछौँ। अब मुलुक एउटा नयाँ ढङ्गले जाँदैछ भन्ने छ। नेकपा एमाले एकदम खर्चिलो स्थितिमा छ मुलुकभरि होइन। अहिले हामी जस्ता युवाहरू चाहिँ हजारौँ युवाहरू चाहिँ भोलिको सन्तान भविष्यको सपना बोकेर हामी उत्साह साथ लागेका छौँ। झन्
झापा क्षेत्र नम्बर 5 का चाहिँ विभिन्न स्थानहरू, दमक भयो, कमल भयो, गौरीगञ्ज भयो, गौरादह भयो होइन, विभिन्न ठाउँहरूमा जाँदै गर्दा मानिसहरूले चाहिँ के भन्छन्, बालेनको पक्षमा कस्तो किसिमको चाहिँ लहर देखिएको छ, प्रतिक्रिया के छ, कस्तो पाउनुभयो त तपाईँले अलिकति भन्दाखेरि?
हामी चारवटै पालिकाका विभिन्न ठाउँहरू वडाहरूमा घुमेका छौँ चुनावी प्रचार प्रसारको कार्यक्रमहरूमा। त्यहाँ जाँदा बालनजीलाई अत्यन्तिकै जनताले रुचाउने, एकचोटि हेर्न पाए पनि हुन्थ्यो, बोल्न पाए पनि हुन्थ्यो, छुन पाए पनि हुन्थ्यो भन्ने आम जनताको चाहना, इन्ट्रेस्ट छ। जहाँ गए पनि बालनजी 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 ल्याउनु पऱ्यो, बालनजी ल्याउनु पऱ्यो, अत्याधिक डिमान्ड छ। तर बालनजीले बरु उपयुक्त समयहरू दिन सकिराख्नु भएको छैन आफ्नो क्षेत्रमा, अन्य क्षेत्रहरूतिर, अन्य मुलुकका निर्वाचन क्षेत्रहरूतिर पनि उहाँ घुमिराख्नु पर्ने स्थिति छ। यहाँको माहौल उहाँप्रति एकदमै सकारात्मक छ। झापा 5 वासीहरूले चाहिँ योचोटि परिवर्तन गर्नुपर्छ, हाम्रो युवा मान्छेलाई ल्याउनुपर्छ भनेर बुढाबुढी बच्चा बच्चीदेखि लिएर युवा, व्यवसायी, कर्मचारी, प्राध्यापक सङ्घ, विभिन्न बुद्धिजीवीहरू सबैजनाले चाहिँ एउटा अभियानै जस्तो गरेर उत्साह साथ लाग्नु भइरहेछ। उहाँ आउनु नभाउनु भएको ठाउँमा जस्तो उहाँले चाहिँ भेट्न नपाउनु भएका मान्छेहरू स्वयं आफै पनि बरु कहाँ भेट्न पाइन्छ भन्दै पनि यहाँ सचिवालयमा सम्पर्क राख्दै आउनु भइरहेछ। ठुलो उत्साह साथ यहाँका क्षेत्र नम्बर 5 का जनताहरू चाहिँ बालेन शाह जिताउन लाग्नु
जस्तो राज सर, अब ओलीले चाहिँ निरन्तर अब यही क्षेत्रमा उहाँ सीमित हुनुभयो यसपालि, त्यो त सत्य कुरो भइगयो होइन। उहाँले बारम्बार चाहिँ अब यो चुनावलाई देश बनाउने र जलाउनेको चाहिँ एउटा द्वन्द्व हो भन्ने हिसाबले भनिराख्नु भएको छ। यो पछिल्लो इरान माथि भएको अमेरिकी आक्रमणको पृष्ठभूमिमा पनि ओलीले चाहिँ अब त्यो घटनाका कारण म रातभरि निदाउन सकिनँ भनेर उनले चाहिँ देश चाहिँ भोलि खरानी हुने अवस्थामा पुग्छ भनेर निरन्तर भनिराख्नु भएको छ। यो के छ, ओलीजीको त आइराखेको छ नि त, निरन्तर अट्याक त भइरहेछ नि तपाईँहरूमाथि त एमालेकै पङ्क्तिबाट।
उहाँहरूले चाहिँ निरन्तर हामीप्रति अथवा बालेन शाहप्रति एट्याक गरिराख्नु भएको छ। अब उहाँसँग अरू नारा पनि छैन खास भन्ने, जनतासँग के नारा लिएर जाने त? चार चारचोटि प्रधानमन्त्री बनिसक्नुभयो, अब कुन विषयवस्तु लिएर चाहिँ जनतासँग चुनावमा भोट माग्न जाने? उहाँहरूको मैले स्पष्ट एजेन्डा पनि देख्दिनँ। 4 पटक भएपछि अब 5 पटक प्रधानमन्त्री बन्न जाने कि 70 वर्ष छोडेर अझै म 80सम्म चाहिँ सक्रिय हुन्छु भनेर जाने कि के एजेन्डा लिएर जाने? तपाईँले भने जस्तो विकास पनि सबै गर्नुभएछ भन्नुहुन्छ, अब विकासको एजेन्डा लिएर जाने पनि ठाउँ पनि छ जस्तो लागेन उहाँको कुरा सुन्दा त। भनेको उहाँ एजेन्डा बिन हुनुहुन्छ, त्यसैले आरोप मात्रै लाउनुहुन्छ उहाँले। अब उहाँलाई निन्द्रा नलाग्ने लाग्ने कुराहरू चाहिँ अब अमेरिकन साम्राज्यवाद हो, अमेरिकन दलाल हो, अमेरिकाले भनेको मान्छे जेलेन्स्की हो, लुसिफर हो भन्ने यस्ता आरोपहरू लाउनुहुन्छ। यी तथ्यहीन मिथ्याहीन आरोपहरू छन् जुन चाहिँ 21 पछाडि नेपाली यहाँका क्षेत्र नम्बर 5 का जनताले प्रमाणित गर्नेछन्।
तर त्यो काफी कन्फ्युजन चाहिँ सिर्जना भएको छ नि त, त्यसलाई के भन्नुहुन्छ? जस्तो समाजमै पनि जिम्मेवार नेताहरूबाट पनि त्यो कुरा आइरहेछ, ओलीजीकै कुरा मैले गरिहालेँ, त्यसले काफी कन्फ्युजन त मानिसमा पैदा भएको अवस्था के हो के हो भन्ने त भएको छ नि त, त्यसलाई चाहिँ चिर्न तपाईँहरूले नसक्नु भएको हो कि के हो?
होइन, त्यसलाई चिर्न आवश्यकै ठान्नु भएको छैन हाम्रो उम्मेदवारले पनि, किनभने यस्ता आरोपहरू चुनावको प्रचार प्रसारको बेलामा आइरहन्छन्, लागिरहन्छन्। त्यो कुरा चाहिँ यहाँका जनताहरूले र सम्पूर्ण नेपाली जनताले उहाँको क्रेज अनुसार नै बुझ्नुपर्छ, किन नेपाली जनताले त्यो पक्षमा छैनन्। खालि उम्मेदवारहरू र विपक्षीहरू मात्रै हुन् त्यस्तो ब्लेम गर्ने, जनताहरूबाट त्यस्तो ब्लेम काहीँ पनि छैन। जनताहरूले त्यस्तो ब्लेम गर्ने भने उहाँले उभिएर चिर्न सक्नुहुन्छ, चिर्ने पनि गर्दै हुनुहुन्छ।
जस्तो अहिले धेरै चर्चामा रहेको विषय चाहिँ अब एमाले रक्षात्मक भएको खण्डमा म्याच फिक्सिङ अर्थात् अरू दलसित, अरू यहाँका प्रभावशाली व्यक्तिहरूसित मिलेर उनीहरूलाई प्रभावमा पारेर उनीहरूको मत पनि तान्ने रणनीतिका कुरा पनि आइराखेका छन् होइन। त्यो म्याच फिक्सिङको कुरा त्यस्तो सम्भव देख्नुहुन्छ?
त्यस्तो सम्भव त अहिले नेपाली जनताले, स्पेसली झापाली जनताले मलाई गर्लान् जस्तो लाग्दैन। माथि माथिबाट म्याच फिक्सिङ गरे पनि तल भोट फिक्सिङ चाहिँ हुने कुरा मलाई लाग्छ, म पत्याउँदिनँ भने। किनभने अब नेपाली जनताले यति रूपमा चाहिँ बुझेर आएका छन् यो परिवर्तनको पक्षमा परिवर्तन गर्नुपर्छ, पुरानो एउटै पुस्तालाई 40औँ वर्षसम्म भोट दिनु हुँदैन भन्ने कुरामा नेपाली जनताले बुझेका छन्। माथि माथि म्याच फिक्सिङ गर्नुको अर्थ तल गोलमा गोल लाग्छ भन्ने होइन, यो बिल्कुलै गलत कुरा जस्तो लाग्छ मलाई चाहिँ। अहिले यहाँको परिपाटी र माहौल हेर्दा पनि त्यो कुरा चाहिँ पत्यारिलो छैन होला। ओलीले चाहिँ ट्राई गरिराख्नु भएको होला, उहाँले आफू जित्न काठमाडौँ धाइराख्ने, अब यहाँका पार्टीहरूसँग समन्वय गरिराख्ने, कसलाई के गर्ने कसलाई के गर्ने भनेर उहाँ लाग्नुहुन्छ। तर यो यसको अर्थ कुनै देख्दिनँ, यसको अर्थ खासै महत्त्व छैन यसको अर्थमा।
भनेपछि झापा 5ले परिवर्तन गर्दैछ, नेतृत्व परिवर्तन गर्दैछ, प्रतिनिधि परिवर्तन गर्दैछ।
झापा 5 डेफिनेटली झापा 5ले संसदमा नेतृत्व परिवर्तन गर्दैछ। 21 पछाडि हाम्रा युवा उम्मेदवार बालेन्द्र शाह नै संसदमा जानुहुन्छ झापा क्षेत्र नम्बर 5 को प्रतिनिधित्व गरेर।
काठमाडौँको मेयर पनि उहाँले कम्प्लिट नगरी यहाँ आउनुभयो होइन। अनि त्यस्ता लगायतका कुरा उहाँमाथि लागेको चाहिँ अब सिंहदरबार जलाउनेदेखि लिएर चाहिँ यो चाहिँ 23 गतेको विद्रोहलाई पनि चाहिँ ब्याकअप गरेको लगायतका कुराहरूको जुन चाहिँ प्रश्नहरू उठिराखेका छन् नि, त्यो प्रश्नहरू चाहिँ तपाईँहरू मत माग्दै जाँदा, मत माग्दै जनताकोमा जाँदा कतिको सामना गर्न परिराखेको छ?
डेफिनेटली तपाईँले भन्नुभयो काठमाडौँ महानगरपालिकाको चाहिँ कार्यकाल पुरा नगरी भन्नुभयो। यो विषम परिस्थितिमा चाहिँ चुनाव भएको कुरा अघि मैले पनि भने, यो विषम परिस्थितिको चुनाव भएको कारणले उहाँ चुनावमा भाग लिनुपर्ने हुनाले अटोमेटिकली राजीनामा दिएर उहाँ यो सङ्घीय निर्वाचन क्षेत्रमा लड्दै हुनुहुन्छ। अब त्यस्तो 23 र 24 गतेको उहाँहरूले अरू विपक्षीहरूले आरोप लगाए जस्तो सिंहदरबार जलाउने आरोपहरू त्यस्तो यसको कुनै पनि हामी यसो घर दैलो कार्यक्रम चुनावी प्रचार प्रसार जाँदाखेरि क्याम्पेनमा कसैले पनि त्यसरी उहाँलाई व्यक्तिगत रूपमा आक्षेप लगाएर कसैले सोधेको पनि छैन, होइन। कसैले अब रिसले सोध्ने भने ठाउँ पनि खोइ अहिलेसम्म मैले मिडियाहरूमा पनि देखेको पनि छुइनँ, सायद तपाईँहरूले पनि सुन्नुभएको होला, बुझ्नुभएको होला। अब योभन्दा पनि बरु बालेन्द्र शाह चाहिँ आइदियोस्, हाम्रो क्षेत्र चाहिँ हेरिदियोस्, यो निर्वाचन क्षेत्र मात्रै होइन मुलुकलाई नै एउटा परिवर्तन गरिदियोस्, भावी पुस्ताहरूको नेतृत्व गरिदियोस्, यो मुलुकमा पनि युवा पुस्ताहरू बस्ने वातावरण बनाइदियोस् भन्ने नि बरु मान्छेहरूले क्रेज गर्छन्। त्यो नेगेटिभ पक्ष यसले जलाइदियो उसले जलाइदियो 23 र 24 गतेको आन्दोलन भन्दा पनि त्यो 23 र 24 गतेको जनआन्दोलन नै यही परिवर्तनको, भ्रष्टाचार विरुद्ध, सुशासन को विरुद्ध उसमा स्थापित गर्न भनेर भएको थियो। त्यसमाथि बरु नेपाली यहाँका जनताहरू, झापाली जनताहरूले चाहिँ सधैँ परिवर्तनको पक्षमा छन् र त्यो कुरा बुझेका छन् जस्तो लाग्छ मलाई।
जस्तो जेनजी विद्रोह हुँदाखेरि झापा यही क्षेत्रका प्रतिनिधिका रूपमा निर्वाचित भएर जानुभएको तत्कालीन चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै चाहिँ मुलुकको प्रमुख कार्यकारी हुनुहुन्थ्यो। तर उहाँले त्यो जेनजी विद्रोहमा भएको क्षतिलाई, गोली चलेका कुरालाई चाहिँ कुनै पनि उहाँले जिम्मेवारी लिनुभएको छैन। बारम्बार उहाँको भनाइ नै चाहिँ यो विदेशी षड्यन्त्र हो, विदेशबाट चाहिँ चलेको कुरो हो, यो चाहिँ बाहिरको ग्रान्ड डिजाइन हो भन्ने हिसाबले नै उहाँ बोलिराख्नु भएको छ। अहिले चुनावको चाहिँ होइन एकदमै सङ्घारमा आइसक्दा पनि उहाँको त्यो शैली र बोली फेरिएको छैन। के भन्नुहुन्छ तपाईँ चाहिँ त्यो जेनजी विद्रोहको पृष्ठभूमिमा ओलीलाई कहाँ पाउनुहुन्छ?
जेनजी विद्रोह एउटा भ्रष्टाचारको विरुद्ध, बेथिति र सुशासनको पक्षमा भएको थियो। अब यस्तो कुरा ओलीले चाहिँ कहिले पनि बुझ्न चाहनु भएन। युवा पुस्ता, जेनेरेसन पुस्ताहरूलाई पनि होच्याएर भन्ने, उनले मन पर्दै गाली गलौज गर्ने, आतङ्ककारीको संज्ञा दिने यस्तै काम गर्नुभएछ। एवं त्यत्रो 76 जना आन्दोलनमा शहादत प्राप्त गर्दा पनि उहाँले त्यसलाई नैतिक रूपमा जिम्मेवार गर्नु भएन, एकचोटि पनि आत्मग्लानिङ गर्नु भएन, होइन। यो यस्तो भयो मेरो शासनकालमा भन्नु भएन। त्यही 23 गतेको घटना पनि त्यत्रो चाहिँ जेनजीहरू, युवाहरू, पुस्ताहरू मर्दा पनि उहाँले चाहिँ बेलुका चाहिँ आफ्नो राजीनामा दिएर, होइन, नेपाली जनतालाई भोलिपल्ट 24 गतेको आन्दोलन हुँदैन भनेर एउटा चाहिँ सर्वदलीय भेला पारेर सरकार ह्यान्डओभर गर्ने उसमा चाहिँ उहाँ लाग्नु भएन, बरु यसलाई दबाउन लाग्नुभयो। अहिले पनि अहिलेसम्मको दिनहरूमा पनि उहाँ यही पक्षमा लाग्नुभएछ र डेफिनेटली यहाँ उम्मेदवार बालेन्द्र शाहले 23 गतेको घटनामा लागेको आरोप र जेनजीहरूलाई लगाएको आरोप सबै कुरा चुनावले प्रमाणित गर्दैछ। जनता कसको पक्षमा छन् भन्ने कुरा 21 गते पछाडि थाहा हुन्छ र यो जनताहरू चाहिँ मलाई लाग्छ पक्का परिवर्तनको पक्षमा छन्, जेनजीहरूको मागको परिवर्तनमा छन् र जेनजी पुस्ताले गरेको आन्दोलन र उनीहरूले उठाएका मागहरूलाई चाहिँ बालेन्द्र शाहले सम्बोधन गर्नुहुन्छ भन्ने नै हो।
जस्तो झापा 5को कुरा त त्यो भयो, झापा पुरा झापाको अवस्था 5वटा निर्वाचन क्षेत्र यसमा छन् होइन, विभिन्न चाहिँ हेभीवेट उम्मेदवारहरू उठिराख्नु भएको छ। सम्पूर्ण झापामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत अर्थात् कुन स्तरमा चाहिँ नतिजा प्राप्त गर्ने आकलन गर्नुभएको छ?
झापा जिल्लामा अहिले स्वाभाविक रूपले 79को भन्दा बहुत पृथक रूपले चुनाव र मान्छेहरू चाहिँ उत्साहित भएका छन्। यहाँका जनताहरू यहाँ भएका 5वटा निर्वाचन क्षेत्रहरूमा अहिले रासपाले 4वटा निर्वाचन क्षेत्र जित्छ, 4वटा निर्वाचन क्षेत्र जित्छ, सकभर 5वटै जित्छ।
चारवटै जित्छ।
यहाँ लहर त्यस्तो छ, सकभर 5को 5 नभए पनि 4वटा चाहिँ डेफिनेटली जित्छ। यहाँ कोहीसँग काङ्ग्रेससँग कम्पिटिसन पर्छ, कुनै निर्वाचन क्षेत्रमा चाहिँ राप्रपासँग कम्पिटिसन पर्ला, कुनै निर्वाचन क्षेत्रसँग सूर्यमा कम्पिटिसन पर्ला। 5 नम्बरमा सूर्यसँग कम्पिटिसन पर्छ भने 1 नम्बरमा काङ्ग्रेससँग कम्पिटिसन पर्ला, 2 नम्बरमा अरू कोहीसँग कम्पिटिसन पर्ला, 3 नम्बरमा राप्रपासँग कम्पिटिसन पर्ला। तर हाम्रो रासपाको ठाउँमै 5मा 4 हो।
होइन, सम्पूर्ण झापा कुनै बेला लाल किल्ला भनिन्थ्यो, अब यो चाहिँ निलो क्रान्ति भन्छन् नि, घन्टी नै मया नै हुने हो त भने
हो, झापा मात्रै होइन, मेची अञ्चल नै कुनै बेला लाल क्रान्ति थियो, लाल झन्डा थियो। अहिले त मेची अञ्चलबाट घट्दै घट्दै झापामा सीमित थियो, झापा पनि एउटा दुईवटा क्षेत्रमा थियो। अब यो कुरा कम्प्लिटली हराएर जान्छ, लाल क्रान्ति भन्ने नि झापामा छैन। अब निलो क्रान्ति उठिसकेको छ, यसले चाहिँ अब वर्षौँ यहाँ स्थापित हुनेछ। अब लाल क्रान्तिका दिन
गए।
गए, झापाबाट बिदा भयो। अब 28 सालमा जुन उत्पन्न भएको स्थापित भएको लाल क्रान्ति चाहिँ अब 21 गतेको चुनाव पछाडि यो स्थिति झापामा रहँदैन, लाल क्रान्ति झापाबाट समाप्त हुँदैछ।
होइन, तर पनि एमालेको त गढ भनेरै चिनिने ठाउँ हो नि सर यो त।
हो।
अनि त्यही भएर मानिसहरूको एउटा पृष्ठभूमि साङ्गठनिक हिसाबले चाहिँ जोडिएका मानिसहरू नेपालीहरूले जे भने पनि लास्टमा मोमो चाउमिनै रोजे जस्तो आफ्नै छाप खोज्छन् भन्ने एउटा भनाइ पनि त प्रसिद्ध छ।
हो, मोमो चाउमिन रोज्छन् भन्ने हो। पहिला अब 74, 64, 79 अहिलेसम्मको चुनावहरूमा यही स्थिति देखेको। तर यो पालिको चुनाव चाहिँ तपाईँले पनि अब आफू ठाउँहरूमा घुम्नुभयो, हेर्नुभयो, सुन्नुभयो होला। यो पालि ठुलो नेपाली जनताहरू युवा पुस्ता बालबच्चादेखि लिएर बुढासम्म मान्छेहरूमा परिवर्तनको पक्षमा छन्। उहाँहरूले परिवर्तन गर्नुपर्छ भन्ने कुरा बुझेका छन्, देश विदेशबाट हेरेका छन्, देश विदेशबाट घर परिवार समाज सबै बुझ्ने मान्छेहरूले फोन गरेका छन्, सम्पर्क आएको छन्, होइन, हाम्रो देश पनि परिवर्तन गर्नुपर्छ भन्नेमा छन्। त्यही भएर मलाई लाग्छ यो चाहिँ मोमो रोटी खाए पनि, मोमो रोटीको भागमा अर्डर गरे पनि नेपाली जनताले योचोटि चाहिँ अलिक पृथक तरिकाले अरू केही खान खोज्छन् कि भन्ने जस्तो मलाई लागिरहेछ, होइन। त्यो मोमो रोटीमा नअल्मलिने स्थिति छ अहिले।
एकदमै बालेन्द्र ओलीको भिडन्त भएपछि जसरी यो क्षेत्रको चर्चा रह्यो त्यसरी नै चुनाव हुँदै गर्दाखेरि शान्ति सुरक्षाका दृष्टिकोणले पनि निकै सेन्सिटिभ होइन भन्ने हिसाबले त्यो हेरिराखिएको छ। त्यो हिसाबले गर्दाखेरि चुनावको दिन चाहिँ केही अप्रिय घटना हुन सक्ने, अर्थात् त्यो विषयमा झडप हुन सक्ने, धाँधली हुन सक्ने, अर्थात् भनौँ न त्यो किसिमका गतिविधि हुन सक्ने सम्भावना देख्नु भएको छ कि छैन, के छ?
त्यस्तो स्थिति छैन। सुरक्षाको राम्रो नै सुरक्षा परिचालन गरिएको छ झापामा। छुटपुट सानातिना घटनाहरू हुनु भनेको सामान्य नै कुराहरू हो। त्यसलाई चाहिँ हामीले घटना हुन दिनु हुँदैन भन्ने कुरामा रासपा लगायत हामी युवाहरू पनि छौँ। यसरी घटना घटाउनु हुँदैन भन्ने कुरामा चाहे जुनसुकै पार्टी होस्, हामी समाजमा मिलेर शान्तिपूर्ण तरिकाले पनि बस्न चाहन्छौँ, विभिन्न पार्टीहरूसँग समन्वय नै गर्छौँ, चुनावै हो यो। तर मेरो विचारमा सुरक्षा निकायको तैनाथीले हेर्दाखेरि यहाँ त्यस्तो कुनै पनि अप्रिय घटना घट्ला, चुनावमा मतहरू यताउति तयामाया होला भन्ने कुरामा अहिले पत्याइहाल्नुपर्ने स्थिति छ जस्तो लाग्दैन।
भनेपछि निष्कर्षमा चाहिँ झापा क्षेत्र नम्बर 5 ले बालेन शाहलाई जिताएर पठाउन मात्रै बाँकी हो भनेपछि।
लगभग अब 21 गतेकोमा नेपाली जनताले मत हालेर अब लगभग यो कुराको टुङ्गो नै लगाइसकेका छन् नेपाली जनताहरूले। यहाँ झापा 5 का जनताहरूले चाहिँ मन मस्तिष्कमै बालेन राखेका छन् भन्ने कुरा मलाई चाहिँ विश्वास छ।
हुन्छ, व्यस्तताका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।